नमस्कार, ओएस नेपाल न्युजमा सबैलाई स्वागत छ। म एसपी ताम्राकार। अहिलेसम्मका प्रमुख हेडलाइन्सहरू। स्थानीय तहको निर्वाचन सम्बन्धी विधेयक पारित, राष्ट्रपतिबाट प्रमाणीकरण। स्वतन्त्र मधेसको माग गर्दै आएका सीके राउत पक्राउ, गठबन्धनका 53 जना विरुद्ध राज्य विप्लवको मुद्दा, शरणार्थी आदानप्रदान सम्बन्धी सम्झौता विवेकहीन भएको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। नेत्रहीन विश्वकप 2020 क्रिकेटमा नेपालको पहिलो जित। अब सुन्नुहोस् पूरा खबर। स्थानीय तहको चुनाव सम्बन्धी विधेयक व्यवस्थापिका संसदबाट पारित भएको छ। राज्य व्यवस्था समितिका सभापति दिलबहादुर घर्तीले संसदमा पेश गरेको स्थानीय तहको चुनाव सम्बन्धी विधेयक हिजो सर्वसम्मतिले पारित भएको हो। यो विधेयक पारित भएसँगै सरकारलाई स्थानीय तहको चुनाव गर्न कानुनी रूपमा रहेको अड्चन फुकिएको छ। सरकारले यसअघि चुनावका लागि आवश्यक निर्वाचन आयोग, मतदाता नामावली तथा निर्वाचन कसुर तथा सजाय सम्बन्धी विधेयक पारित गरिसकेको छ। राजनीतिक दलसँग सम्बन्धित विधेयकमाथि भने संसदको राज्य व्यवस्था समितिमा छलफल भइरहेको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गरेकी छिन्। व्यवस्थापिका संसदबाट गएको माघ 12 गते पारित भएका दुई विधेयक राष्ट्रपति भण्डारीले हिजो प्रमाणीकरण गरेकी हुन्। राष्ट्रपतिले प्रमाणित गरेसँगै यी विधेयक ऐन बनेको छ। खिम्ती ढल्केबर विद्युत प्रसारण लाइन हिजोबाट सञ्चालनमा आएको छ। दोलखाको खिम्तीमा पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 220 केबीको खिम्ती ढल्केबर प्रसारण लाइनको उद्घाटन गरेका हुन्। प्रमाण लाइनको उद्घाटन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालकै पहिलो 220 केबीको प्रसारण लाइनको उद्घाटन गर्न पाउनु हर्षको कुरा भएको र यो देशकै लागि महत्त्वपूर्ण भएको पनि बताएका छन्। यसै कार्यक्रममा ऊर्जा मन्त्री जनार्दन शर्माले सरकारले सञ्चालन गरेको उज्यालो नेपाल अभियानले नागरिकमा उत्साह भरेको भन्दै यसले सकारात्मक परिणाम दिएको बताए। 2062 सालमा सुरु भएको आयोजना सम्पन्न गर्न 1 अर्ब 95 करोड लगानी भएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिएका छन्। प्रसारण लाइनमा 700 मेगावाटसम्म बिजुली भारतबाट ल्याउन र नेपालबाट पठाउन सकिनेछ। स्वतन्त्र मधेसको माग गर्दै आएका सीके राउत जनकपुरमा पक्राउ परेका छन्। उनलाई जनकपुर माछा बजारमा डेराबाट प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक लालमणि आचार्यले जानकारी दिए। इलाका प्रहरी कार्यालय लाहानबाट राज्य विप्लवको मुद्दामा पक्राउ प्राप्त पत्रका आधारमा राउतलाई पक्राउ गरिएको उनले बताए। उनलाई हिजो सिराहा पठाइएको छ। राउतले केही समयदेखि तराईलाई देशबाट टुक्र्याएर छुट्टै देश बनाउनु पर्ने बताउँदै आएका छन्। प्रहरीले राउतसँग स्वतन्त्र मधेस गठबन्धनका 53 जना विरुद्ध राज्य विप्लवको मुद्दा चलाउने तयारी गरेको छ। शव बाँच्न पाउने अधिकार सँगसँगै कानुन बमोजिम मर्न पाउने राइट टु डेथको अधिकार माग गर्दै दायर भएको एक रिटमा सर्वोच्चले नेपाल बार र सर्वोच्च अदालत बारबाट बहसमा सहयोगका लागि 6 जना कानुनविदको एमिक्युसन झिकेको छ। अधिवक्ता उत्तम प्रसाद रिजालले दायर गरेको उक्त रिटमा गम्भीर विषयवस्तु उठाएको भन्दै न्यायाधीश पराजुली र राणाको संयुक्त इजलासले नेपाल बारबाट 3 र सर्वोच्च अदालत बारबाट 3 जना एमिक्युसनरी विभिन्न विकसित मुलुकमा रोग निको नहुने निकोल भएका अन्तरिम अवस्थामा बिमारीलाई निकट आफन्तको मन्जुरीमा चिकित्सकबाट मृत्युवरणको मार्ग प्रशस्त गरिसक्नुपर्ने कानुन रहेको दृष्टान्त दिँदै निवेदक रिजालले नेपालमा पनि राइट टु डेथ को अधिकार माग गरेका हुन्। भारतीय पक्षले महोत्तरीको मटिहानी स्थित 10 गजामा निर्माण गरेको पक्की पुल र नाला भत्काउन मधुबनीला जिल्ला प्रमुखले निर्देशन दिएका छन्। भारत बिहारको मधुबनीमा भएको भारत नेपाल सीमा सत्यापन एवं मर्मत कार्यशालामा मधुबनीका जिल्ला प्रमुख गिरोवर दयाल सिंहले भारतीय पक्षले 10 गजा क्षेत्रमा निर्माण गरेको पक्की सडक र नाला तुरन्त भत्काउन निर्देशन दिएका छन्। साथै उनले आउँदो दिनमा दुवै देशको सीमा क्षेत्रमा हुने अतिक्रमण पिलर सारिएको तथा भत्काएको सम्बन्धमा दुवै देशका सर्वे टोलीले स्थलगत निरीक्षण गर्ने तथा मर्मत सामान र व्यवस्थापन गर्ने बताए। बैठकमा महोत्तरीका प्रमुख जिल्ला अधिकारी वीरेन्द्र यादव लगायत सुरक्षा निकायका प्रमुख सहभागी थिए। सीमा क्षेत्रको 10 गजामा भन्दा दुवैतिर 30 मिटरसम्म कुनै पनि प्रकारको भौतिक संरचना निर्माण गर्न नहुने भए पनि भारतले मटिहानी स्थित 10 गजा क्षेत्र मिचेर पक्की सडक र नाला निर्माण गरेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले उमेर हदबन्दीको विरोध छोडेर स्वतन्त्र विद्यार्थी युनियन सोभियोको चुनावमा लाग्न निर्देशन दिएका छन्। नेवी संघका पदाधिकारीलाई बोलाएर सभापति देउवाले 28 वर्ष कटेका विद्यार्थी नेतालाई व्यवस्थापन गर्ने भन्दै चुनावमा जिताउने तयारीमा लाग्न निर्देशन दिएका हुन्। तर विद्यार्थी नेताहरूले भने लामो समयदेखि आफू भोट दिन नपाएकाले भोट दिन पाउनुपर्ने भन्दै पार्टी सभापतिको प्रस्ताव आफूहरूलाई मान्य नहुने बताएका छन्। दक्षिण एसियाली किसान सम्मेलन काठमाडौँमा हिजोबाट सुरु भएको छ। सम्मेलनले नवउदारवाद र यसले किसानलाई पारेको नकारात्मक प्रभावका विषयमा छलफल गरी किसानको हक अधिकार, खाद्य संप्रभुता, जलवायु परिवर्तन, भूमि अधिकारका क्षेत्रमा नयाँ नीति तर्जुमा गर्दै नयाँ रणनीतिक योजना समेत बनाउने महासंघका महासचिव बलराम बास्कोटाले जानकारी दिए। भोलिसम्म चल्ने सम्मेलनमा नेपाल सहित भारत, पाकिस्तान, बंगलादेश र श्रीलंकाका 15 किसान संगठनका अगुवाको सहभागी रहनेछ। भत्ता नपाएको भन्दै देशभरिका गाविस सचिवालयले काम बन्द गरेपछि सेवाग्राहीहरू समस्यामा परेका छन्। धेरैजसो गाविस सचिव सदरमुकाममा बस्ने भएकाले गाउँ गाउँबाट काम लिएर सदरमुकाम पुगेका सेवाग्राहीलाई समस्या भएको छ। माग पूरा गर्न दिएको समयभित्र सरकारले वास्ता नगरेको आजदेखि सबै काम रोकिएको गाविस हकहित संरक्षण केन्द्रका अध्यक्ष दामोदर रिजालले बताए। उनीहरूले अर्थ मन्त्रालयले रोकेको प्रोत्साहन भत्ता तत्काल पाउनुपर्ने, गाउँपालिका नगरपालिका पुनर्संरचना गर्दा कर्मचारी व्यवस्थापनमा आफ्नो प्रतिनिधित्व हुनुपर्ने, सुरक्षाको प्रत्याभूति हुनुपर्ने र सरुवा बन्द गर्न नहुने लगायत माग राखेका छन्। अब सुन्नुहोस् विदेशका खबर। शरणार्थी आदान प्रदान सम्बन्धी अस्ट्रेलियासँगको एउटा सम्झौतालाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विवेकहीन सम्झौताको संज्ञा दिएका छन्। सम्झौताको विषयमा ट्रम्प र अस्ट्रेलियाका प्रधानमन्त्री माल्कम टर्नबुलबीच टेलिफोन वार्तामा चर्काचर्की समेत परेको बीबीसीले जनाएको छ। ओबामा प्रशासनले गरेको सम्झौताको भविष्यबारे स्पष्ट हुन अस्ट्रेलियाका प्रधानमन्त्री टर्नबुलले ट्रम्पसँग टेलिफोन वार्ता गरेका छन्। मुस्लिम समुदायको बाहुल्य रहेको 7 देशका शरणार्थी लगायतमाथि अस्थायी रूपमा अमेरिका प्रवेशमा रोक लगाउने गरी ट्रम्पले कार्यकारी आदेश जारी गरेपछि टर्नबुल ओबामा प्रशासनले गरेको सम्झौताबारे अमेरिकी राष्ट्रपति ट्रम्पबाट आश्वस्त हुन चाहन्छन्। भारतको उडिसामा बारुदी सुरुङ विस्फोटमा परी 8 जना प्रहरीको ज्यान गएको छ। 5 जना घाइते भएका छन्। प्रहरी चढेको सवारी साधनलाई लक्षित गरी हिजो विस्फोट गराइएको अधिकारीहरूले बताएका छन्। प्रहरीले आक्रमणकारीहरू नक्सलवादीहरू हुन सक्ने अनुमान गरेका छन्। ती प्रहरीहरू अर्को जिल्लामा हुन लागेका तालिममा सहभागी हुन जाँदै गर्दा आक्रमण भएको थियो। अब सुन्नुहोस् खेल खबर। Manang Marsyangdi club Jhapa gold cup फुटबलको सेमिफाइनलमा पुगेको छ। बिर्तामोडको डोमालाल रङ्गशालामा भएको खेलमा न्युरो टिम एनआरटीलाई 4-0ले हराउँदै मनाङले अन्तिम चरणमा स्थान पक्का गरेको हो।
मनाङका लागि निराजन मल्लले 2 र ओलावाले तथा सुनिल लामाले 1-1 गोल गरे। यसैबीच आठौं सिमरा गोल्ड कप फुटबलमा सरस्वती युथ क्लबले विजयी सुरुवात गरेको छ। उद्घाटन खेलमा हिजो सरस्वतीले आयोजक नवजागृति युवा क्लबलाई 2-0ले हराएको हो। उसका लागि तीर्थ बस्नेत र जनोम लिगलले गोल गरे। 10 टिम सहभागी प्रतियोगिताको विजेताले 5,51,000 र उपविजेताले 2,51,000 रुपैयाँ पुरस्कार पाउनेछन्। नेत्रहीन विश्वकप 2020 क्रिकेटमा नेपालको पहिलो जित हासिल गरेको छ। भारतको नयाँ दिल्लीमा भएको खेलमा नेपालले दक्षिण अफ्रिकालाई 6 विकेटले हराएको हो। दक्षिण अफ्रिकाले दिएको 147 रनको लक्ष्य पछ्याएको नेपालले 17 ओभर 3 बलमा 4 विकेटको क्षतिमा भेटाएको हो। नेपालका लागि सुनिल सुवेदी छेत्रीले 46, सुनिल राणा मगरले 38 तथा रमेश बहादुर बानियाले 24 रन बनाए। पहिले ब्याटिङ गरेको दक्षिण अफ्रिकाले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 146 रन बनाएको थियो। नेपालले भोलि पाकिस्तानसँग खेल्नेछ। ओएस नेपालको बिहानी खबर सकिएको छ। तपाईँ ओएस नेपाल हेर्दै गर्नुहोला र हाम्रो वेबसाइट www.osnepal.com मा भिजिट गरेर देश तथा विश्वभरका न्युज एकैसाथ हेर्न सक्नुहुन्छ र तपाईँको प्रतिक्रिया हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। त्यसैले osnepal@gmail.com मा आफ्नो प्रतिक्रिया सजिलैसँग छोड्न सक्नुहुन्छ। अहिलेलाई बिदा चाहन्छु। हस्त नमस्कार, जय नेपाल।